साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। आमन्त्रण गरेका थियौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको। अब सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित
धन्यवाद सहसचिवज्यू। सञ्चार तथा सूचना प्रविधि हेर्ने जिल्ला समन्वय समिति महासंघका सामान्य प्रशासन मन्त्रालयका सहसचिवज्यू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। तन्त्रात्मक शासन प्रणालीको
धन्यवाद माननीय मन्त्रीज्यू। ऐनदेखि लिएर समन्वय हुनुपर्ने विषय पानसमा बत्ती बालेर को सानो एउटा हामीले प्रस्तुतिकरण राखेका छौँ, खोजेका हौँ। यस पछाडि हामी अब समितिको प्रमुखजीहरू हामीसँग यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रश्न पारिदिनु हुन। मन्त्रालय अन्तर्गत विभिन्न 6वटा क्षेत्रहरू रहेका छन्। धेरै ठाउँमा छैनन् यस्ता समस्याहरू, काहीँ काहीँ देखिएका छन् भने यसलाई हामी यहाँ राख्नेछौँ। यसलाई फेरि हामी विविधमा अथवा राख्न सक्नेछौँ, छलफल गर्नेछौँ।
होर्डिङ बोर्डहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने भनेर व्यवस्था गरियो। र उपदफा 1 को गमा चाहिँ एफएम सञ्चालनमा 100 वाटसम्मको स्थानीय तहको पत्र पत्रिका दर्ता, अभिलेख तथा नियमनको काम पनि गर्यो। यसलाई अलिकति बुस्टअप गर्न सकिन्छ कि भन्ने हामीले बुझ्यौँ।
नीति तथा कानुनको तर्जुमा गर्दा प्रदेश तथा स्थानीय तहसँग परामर्श गर्ने, क्षेत्रगत योजना, नीति तथा कार्यक्रममा एकरूपता, निरन्तरता एवं गुणस्तरता कायम गर्न तथा कानुन, योजना, नीति तथा रणनीतिहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन आवश्यक समन्वय गर्ने, आफ्नो विषयसँग सम्बन्धित क्षेत्रका राष्ट्रिय नीति तर्जुमाको लागि राष्ट्रिय समन्वय परिषदलाई सुझाव दिने र सो परिषदको निर्णय एवं निर्देशन कार्यान्वयन गर्ने, गराउने र परिषदले तोकेका अन्य कार्यहरू गर्ने महत्त्वपूर्ण कामहरू, जिम्मेवारीहरू रहेको छ। यो महत्त्वपूर्ण व्यवस्था बमोजिम गठन गरिएको यो विषयगत समितिको बैठक यस मन्त्रालयबाट विगतमा एक पटक मात्रै बसेको अभिलेखबाट देखिन्छ र यो आज हामी दोस्रो बैठकमा यहाँ उपस्थित भएका छौँ। समयको आधारमा हेर्ने भने अहिले हामी जुन समयमा यो बैठक बसिरहेका छौँ, यहाँ हामी सहभागी भएका छौँ, यो अत्यन्त सान्दर्भिक र सामयिक भएको मैले अनुभव गरेको छु। हामी सङ्घीय तहमा हेर्दा नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट बनाउने चरणमा प्रवेश गरिसकेका छौँ। प्रदेश र स्थानीय तहमा पनि सो प्रक्रिया सुरु भइसकेको हुनुपर्छ, समय नजिक आइसकेको छ। त्यसकारण वार्षिक नीति र कार्यक्रम तर्जुमा गर्दा नै प्रदेश र स्थानीय तहमा सञ्चार तथा सूचना प्रविधि क्षेत्र, यो नामले मन्त्रालयको कार्यक्षेत्र सञ्चार तथा सूचना प्रविधि भनिए तापनि मन्त्रालयको बृहत कार्यक्षेत्रहरू 6वटा रहेका छन्। त्यसमा आम सञ्चार, दूरसञ्चार, हुलाक सेवा, सूचना प्रविधि, सुरक्षण मुद्रण, चलचित्र यी महत्त्वपूर्ण क्षेत्रहरू छन्। यी क्षेत्रसँग सम्बन्धित नीति तथा योजनाहरू समावेश गर्न सकिने, सङ्घीय तहमा प्रदेश र स्थानीय तहको रिक्वायरमेन्ट अनुसार नीतिगत मार्गदर्शन प्रदान गर्न सकिने र यसरी समावेश गरिएका विषयहरू कार्यान्वयनमा पनि सहकार्य, समन्वय र अन्तर्सम्बन्ध कायम गर्न सकिने हुन्छ। यस मन्त्रालयको अधिकांश कार्यक्षेत्र नेपालको संविधान बमोजिम सङ्घीय कार्यक्षेत्र अन्तर्गत नै रहेको भए तापनि केही विषयहरू तोकिएर नै प्रदेश र स्थानीय तहमा पुगेको हामी सबैलाई जानकारी नै छ। केही विषयहरू प्रदेशको अधिकार क्षेत्रभित्र, स्थानीय तहको अधिकार क्षेत्रभित्र र तिनै तहको साझा अधिकार क्षेत्रभित्र पनि रहेको छ। ती विषयहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउनको लागि यस किसिमको छलफल, सहकार्य निरन्तर हुनुपर्ने देखिन्छ। त्यसैगरी केही विषयहरू बजेटमा नै व्यवस्था गरेर जानुपर्ने हुन्छ। कार्यक्षेत्र सङ्घीय भए तापनि सेवालाई प्रदेश र स्थानीय तहसम्म अझै घर तहसम्म पुर्याउनु पर्ने भएकोले आवश्यकताको आधारमा समेत नीति, कार्यक्रम र बजेट विनियोजन गर्नुपर्ने भएकोले बजेट तर्जुमाको हिसाबले पनि आजको यो सहभागितालाई अत्यन्तै मन्त्रालयले अत्यन्तै महत्त्वपूर्ण मानेको छ।
प्रदेश र स्थानीय तहमा केही विषयहरूलाई दीर्घकालीन रूपमा सम्बोधन गर्नको लागि नीतिहरूको आवश्यकता परेको छ। कुनै विषयहरू हाम्रो तहबाट पनि सम्बोधन हुन नसकेर बहु क्षेत्र यसमा संलग्न हुने भएकोले ती विषयहरूलाई सम्बोधन गर्नको लागि आजको यो विषयगत समितिले ती विषयहरू तय गरेर राष्ट्रिय समन्वय समितिमा, राष्ट्रिय समन्वय परिषदमा पनि पुर्याउन सक्ने व्यवस्था कानुनले गरेको छ। र आजको छलफलको आधारमा हामीले तय गरेका सूचीहरूको अतिरिक्त हाम्रा कार्यक्षेत्रलाई प्रभावकारी बनाउने, सहज बनाउने र सरल बनाउने विषयहरू तय गरेर त्यसलाई सुझावको रूपमा राष्ट्रिय समन्वय परिषदमा पठाउन सकिने बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को विषय, मन्त्रालयले प्रशासन गर्ने धेरै कानुनहरू धेरै पुरानाहरू रहेका छन्, नीतिहरू पनि धेरै पुराना रहेका छन्। त्यसकारण मन्त्रालयले यी ऐन कानुन नीतिहरूलाई समसामयिक बनाउन परिमार्जन तथा तर्जुमाको कार्यक्रम सुरु गरिसकेको छ। यी विषयहरू प्रदेश र स्थानीय तहहरूसँग पनि सम्बन्धित छन्। यसमा पनि हामी प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य गर्न तयार रहेको बेहोरा म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। प्रदेश तथा स्थानीय तहको विकास निर्माण नीति, कानुन तथा रणनीतिहरूको कार्यान्वयनमा मन्त्रालय र अन्तर्गतका निकायहरूको कुनै सहयोग, समन्वय, परामर्श यहाँहरूले अपेक्षा गर्नुभएको छ भने ती विषयहरू आजको छलफलमा स्पष्ट रूपमा राखिदिन पनि म हार्दिक अनुरोध गर्दछु। मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, विभागका महानिर्देशकज्यूहरू र मन्त्रालय अन्तर्गतका निकायका सबै प्रमुखज्यूहरूको आज यहाँ उपस्थिति रहेको छ र उहाँहरूले पनि यहाँहरूबाट आएका विषयहरूलाई टिपोट गरेर आफ्ना आगामी नीति कार्यक्रमहरूमा र कतिपय विषयहरू दैनिक प्रशासनिक कार्यबाट पनि निकास निकाल्न सकिने भएको हुनाले ती विषयहरू उहाँहरूले नोट गर्नुहुनेछ र सोही बमोजिम सम्बोधन गर्नुहुनेछ। म यसको लागि पनि अनुरोध गर्न चाहन्छु। र आजको बैठक कार्यसूचीको आधारमा हेर्दाखेरि हामीले 10वटा एजेन्डाहरू यहाँ समावेश गरेका छौँ र ती एजेन्डाहरूमा सुरुमा विगतमा जुन हामीले एउटा बैठक बसियो भनेर अभिलेखबाट प्राप्त गरेका छौँ, त्यो बैठकमा भएका विषयहरूको समीक्षा छोटकरीमा हामीले गर्नेछौँ। त्यसपछि रेडियो यन्त्रको लाइसेन्स नवीकरण र नियमनका विषयहरू यो प्रदेश र स्थानीय तहसँग पनि दोहोरिएको र अस्पष्ट रहेको विषय छ, त्यसमा हामीले केही विषयहरू राख्छौँ। त्यसै गरी सूचना प्रविधिको प्रयोग र कार्यान्वयनलाई व्यवस्थित बनाउने सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्क लगायतका विषयहरू छलफलमा राखिनेछ। त्यसै गरी हुलाक सेवाको पुनर्संरचना गरेर अहिले सबै प्रदेश र स्थानीय तहहरूमा हुलाक कार्यालयहरू स्थापना गरिसकिएको छ। त्यो हुलाक कार्यालयहरूलाई थप जिम्मेवार बनाई सेवा प्रवाहमा प्रभावकारिता ल्याउनको लागि हुलाक सेवाको विस्तार र यसको प्रयोगको सम्बन्धमा विषय राखिएको छ। त्यसै गरी विज्ञापन बजारको नियमन र व्यवस्थापनको विषय, दूरसञ्चार क्षेत्रमा ब्रोडब्यान्ड सेवाको प्रयोग र पहुँचका विषयहरू, चलचित्र क्षेत्रसँग सम्बन्धित विषयहरू, आम सञ्चार क्षेत्रसँग सम्बन्धित विषयहरू र प्रदेश समन्वय समितिमा निर्णय भई राष्ट्रिय समन्वय समितिमा पठाइएका यस मन्त्रालयका बृहत कार्यक्षेत्रसँग सम्बन्धित केही विषयहरू छन् भने ती विषयहरूमा पनि छलफल गरिनेछ। र मैले अघि भने जस्तै हाम्रो राष्ट्रिय आवश्यकतालाई पुरा गर्नको लागि प्रदेश र स्थानीय तहले केही विषयहरू छ भने ती विषयहरूलाई हामी टिपोट गरेर राष्ट्रिय समन्वय परिषदमा पठाउन सक्छौँ। र अर्को कुनै यहाँहरूको तर्फबाट विषयहरू छ भने छलफल गर्नको लागि विविध भनेर यो 10वटा मुद्दाहरू हामीले आज छलफलको लागि यहाँ राखेका छौँ र यो विषयमा विस्तृत रूपमा प्रस्तुतिकरण हुनेछ। मैले अहिले यति नै राखेँ। समन्वय र सहकार्य हुनुपर्ने विषयलाई हाम्रो तर्फबाट मन्त्रालयको दृष्टिकोणबाट त्यहाँ विषयहरू राखिएको छ। ती विषयहरूलाई थप छलफल र परिमार्जन गरेर यसलाई परिष्कृत गरेर हामी हाम्रो समस्या समाधान गर्ने गरी त्यसलाई अगाडि बढाउनेछौँ। अहिले मस्यौदाको रूपमा मात्रै यहाँ प्रस्तुत हुनेछ र त्यसपछि खुला छलफल हुनेछ र छलफलमा उठेका विषयहरूलाई थप स्पष्टता दिने गरी मन्तव्यसहित आजको बैठकको समापन हुने कार्यक्रम रहेको छ। मैले संक्षिप्तमा यति विषयहरू राखेँ।
प्रदेशका माननीय मन्त्रीज्यूहरूसँग चाहिँ मेरो अनुरोध के छ भने यो तपाईँहरूको चाहिँ सहभागिता अनिवार्य हुन्छ, अनिवार्य हुनुपर्छ के। यो सङ्घको चाहिँ मनस्थिति के छ, सङ्घले कसरी बुझेको छ, तपाईँहरूलाई कसरी हेरेको छ, तपाईँहरूको समस्या के छ भन्ने कुरो चाहिँ तपाईँहरू आएर भन्न सक्नुपर्छ। यहाँ म पहिले मुख्यमन्त्री हुँदाखेरि मेरो अनुभव थियो, जति धेरै माथि चाहिँ हामी छलफलमा बस्छौँ त्यति धेरै हाम्रो समस्याहरू चाहिँ पहिचान हुन्छ, समाधान गर्ने चाहिँ आफ्नो आफ्नो दायित्व चाहिँ किटान हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ प्रदेश सरकारहरूमाथि प्रश्न उठिरहेको छ नि धेरै ठाउँबाट, त्यसले कुनै के अरे काम गर्न सकेन, त्यसको औचित्यको माथि प्रश्न उठिरहेछ, सान्दर्भिकतामाथि प्रश्न उठिरहेछ। हामीले त हाम्रो कामबाट प्रदेश चाहिँ अपरिहार्य आवश्यकता रहेछ सङ्घीय शासन प्रणालीमा भन्ने कुराको पुष्टि गर्नु छ। त्यो काममा पनि म सबै माननीय मन्त्रीज्यूहरूलाई सफलताको लागि र सक्रियताको लागि अनुरोध गर्न चाहन्छु। गाउँपालिका यहाँ चाहिँ के अरे व्यवस्था के रहेछ भने स्थानीय तहहरूबाट एकजना भन्ने रहेछ, तर चाहिँ हामीले सधैँ तिनैजनालाई बोलाउँछौँ, तिनवटै सङ्घ संस्थाका चाहिँ तपाईँहरूलाई बोलाउँछौँ हामी। जिल्ला समन्वय समिति महासङ्घको तर्फबाट, नगरपालिका सङ्घको प्रतिनिधि अथवा अध्यक्ष, सुरुमा अध्यक्षै हो, अब गाउँपालिका सङ्घको राष्ट्रिय महासङ्घको पनि प्रतिनिधि अध्यक्ष, एउटा हामीले कानुनी रूपमा चाहिँ गाउँपालिका महासङ्घको लागि राखेका छौँ क्षमतापछि, फेरि पनि गाउँपालिका राष्ट्रिय महासङ्घको अरू पनि आउनु सक्नुहुन्छ, हामी निम्त्याउँछौँ। तपाईँहरू सबै आउनु पऱ्यो। सङ्घीय मामला मन्त्रालय र चाहिँ प्रधानमन्त्री कार्यालयको उपस्थिति महत्त्वपूर्ण हुन्छ। हाम्रो आफ्नो मन्त्रालयसँग जोडेको विषयहरू महत्त्वपूर्ण छन्। अब अहिले चाहिँ प्रस्तुत गर्ने कार्य यो पेपर र आजको त्यो छलफलको विषयहरू बारेमा चाहिँ अलि पेस गर्नुहुन्छ। खालि यो चाहिँ तपाईँको अन्तर सरकारी सम्बन्ध र समन्वय, अन्तर सम्बन्ध समन्वय कसरी व्यवस्थित गर्ने भनेर ऐन चाहिँ 2070 मा जारी भएको। त्यो ऐनको चाहिँ असाध्यै धेरै चाहिँ महत्त्व किन छ भनेदेखि तिनवटै तहको चाहिँ सरकारहरूको बिचको चाहिँ समन्वय कसरी कायम गर्ने, अन्तर सम्बन्ध कसरी डेभलप गर्ने, विकास गर्ने, खालि अन्तर्द्वन्द्व मात्रै भइराख्ने जुन परिस्थिति त्यसलाई कसरी अन्त्य गर्ने भन्ने कुरो त्यसले धेरै व्यवस्थापन गरेको छ कानुनी रूपमा। यद्यपि त्यसमा अझै पनि करेक्सन गर्नुपर्ने, रिफाइन गर्नुपर्ने या एमेन्डमेन्ट गर्नुपर्ने विषयहरू धेरै होलान्। त्यस कारणले यो inter governmental horizontally vertically inter government चाहिँ को रिलेसन जति प्रभावकारी भयो, सङ्घीय शासन प्रणालीकोले त्यसले आफ्नो सामर्थ्य, आफ्नो औचित्य पुष्टि गर्दै जान्छ। त्यसो भएको हुनाले यो तपाईँहरूको यो सहभागिता मैले किन महत्त्वपूर्ण ठानेको भने हामीले यहाँबाट चाहिँ के के कुराहरू प्रयत्न गऱ्यौँ, जस्तो तपाईँहरूलाई कसरी प्रभावकारी बनाउने, हाम्रो त पार्टबाट हामीले सहजकर्ताको भूमिका निर्वाह गरेर या हाम्रो समन्वय र सहजीकरणमा चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ। धेरै चाहिँ अहिले चाहिँ उठिरहेको प्रश्न के छ भने प्रदेशहरूको चाहिँ औचित्यमाथि प्रश्न उठिरहेको कुरा मैले चाहिँ भनिराख्नु परेन, त्यसमा हामी गम्भीर बन्नु पर्यो, मेरो अनुरोध छ। अनि यो स्थानीय तहमा चाहिँ अहिले खर्च यो बेरुजुको कुरा धेरै स्थानीय तहमा देखिएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्छ, यस्तो चिजहरूमा चाहिँ हाम्रो सेक्टरसँग जोडिएको विषयहरूमा हामी त्यसैमा छलफल गर्न सक्छौँ, कसरी स्थानीय तहलाई सेवा प्रवाहमा प्रभावकारी बनाउन सकिन्छ। धेरै राम्रो राम्रो कामहरू भएको छ क्या सबै प्रदेशको सरकारहरूबाट, स्थानीय सरकारहरूबाट पनि, तर त्यसलाई चाहिँ हामीले अझै व्यवस्थित गर्न सकेका छैनौँ भन्ने चाहिँ प्रश्न नै हो, होइन। र खास गरी यो हामीसँग जोडिएको जस्तो यो विषय के के छ भने के रहेछ भने तपाईँहरूको ध्यान नगएको, अहिलेसम्म सङ्घले पनि ध्यान दिन नसकेको, अब हामीले ध्यान दिने प्रयत्न गरेको त्यो के भनेदेखि हामीसँग जोडिएको विषयहरू के हाम्रो चाहिँ तिनै तहको चाहिँ एकल अधिकारको सूची पनि छ, सङ्घ र चाहिँ प्रदेशको साझा अधिकारको सूची पनि छ, होइन, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची पनि छ। त्यो सबै हुँदाखेरि त्यसको बिचको चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ हामी अहिले पनि अल्मल्नु छौँ, किनभने हामी प्रारम्भिक दिनमै छौँ सङ्घीयताको, होइन। त खास गरिकन दूरसञ्चार, सूचना सञ्चार प्रविधि र रेडियो फ्रिक्वेन्सीको बाँडफाँड सम्बन्धमा हाम्रो अलि व्यवस्थापन अझै हुन सकेको छैन। त्यसको बारेमा आज हामी छलफल गर्छौँ र यो कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, स्थानीय तहमा या चाहिँ प्रदेश तहमा चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने छ। रेडियो, टेलिभिजन तथा अन्य सञ्चार माध्यम सम्बन्धी चाहिँ कुराहरू पनि हाम्रो नियमन गर्ने कुरा, त्यसलाई नियन्त्रण गर्नुपर्ने पनि होला कतिपय ठाउँमा, त्यसलाई व्यवस्थापन गर्ने कुरा त्यहाँ पनि हाम्रो कहीँ न कहीँ कमजोरी छँदैछ, अहिलेसम्म काम व्यवस्थित हुन सकेको छैन। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा आज हामी छलफल चलाउँछौँ। त्यस्तै अब हुलाक त एकदम यो पुनर्संरचना भयो हुलाक, होइन। अब हुलाक चाहिँ के छ भने सङ्घमा गोसरा हुलाक, त्यसपछाडि प्रदेशका हुलाकहरू निर्देशनालय भनेका छौँ हामीले।
जिल्ला हुलाकहरू अनि पालिका हुलाकहरू होइन। त्यसमा पनि हामीले के भनेको छौँ भने गोसा र हुलाक जहाँ छ त्यसले त्यो ठाउँ त्यो गोसा र हुलाकले यहाँको प्रदेशको हुलाकको पनि काम गर्छ, यहाँको जिल्लाको हुलाकको पनि काम गर्छ, यहाँको पालिका हुलाकको पनि काम गर्छ। प्रदेशहरूमा जुन जुन प्रदेश हुलाक कार्यालयहरू छन् त्यो प्रदेश हुलाक कार्यालयले प्रदेशको हुलाकको काम पनि गर्ने हो। त्यो चाहिँ प्रदेश कार्यालय जहाँ जुन जिल्लामा छ त्यो जिल्ला हुलाकको काम पनि त्यहीँबाट हुन्छ र त्यो जिल्ला हुलाक जुन चाहिँ पालिकामा छ त्यो पालिकाको काम पनि त्यसैबाट हुन्छ। किनभने हामीले संरचना घटाएको, खास गरी यो चालु खर्च धेरै घटाउने भनेर। र प्रत्येक पालिकामा हुलाकहरू छन्। पहिलेका चाहिँ इलाका हुलाकहरू सबै खारेज भएको छ, अतिरिक्त हुलाक पनि हामी खारेज गर्दैछौँ। र यसो हुँदाखेरि चाहिँ अहिले सबै ठाउँमा नयाँ चाहिँ हाम्रो ट्याक्कै पालिकाको केन्द्र भएको ठाउँमा पहिलेको सायदको इलाका हुलाकहरू नहुन सक्छ धेरै ठाउँमा होइन। त्यसले गर्दा त्यहाँ गुजरातको चाहिँ स्थितिमा चलाइरहेको छ हामीले अहिले तत्काल। त्यसबारेमा हाम्रो तपाईँहरूसँग चाहिँ स्थानीय पालिकासँग हाम्रो अन्तर सम्बन्ध सहकार्य एकदमै जरुरी छ। कसरी व्यवस्थापन गर्छौँ, यद्यपि ती चाहिँ हुलाक कार्यालयहरू सबै एउटा सञ्चारसँग जोडिएको हुनाले यो सङ्घीय अधिकार सूचीभित्रको हो यो, तर व्यवस्थापकीय हिसाबले तपाईँहरूसँगको चाहिँ भूमिका एकदमै, तपाईँहरूको सहयोग, तपाईँहरूको व्यवस्थापन एकदमै महत्त्वपूर्ण छ यसको कार्यान्वयनको लागि। र अनि पत्र पत्रिकाको व्यवस्थापन गर्ने कुरादेखि लिएर चलचित्र सिनेमा हल सम्बन्धी कुराहरू पनि छ र हामीले सबै अनि विज्ञापनको कुरा छ। त्यो सबै कुरालाई व्यवस्थित नगर्दाखेरि तपाईँहरूले स्रोत चाहिँ बढाउनै नसकेको स्थिति छ। त्यो तपाईँहरूको स्रोत कसरी बढाउन सकिन्छ विज्ञापनको माध्यमबाट या चाहिँ अरू चाहिँ के अरे माध्यम, चलचित्रको माध्यमबाट, अरू चाहिँ मनोरञ्जन करहरूबाट धेरै चाहिँ क्षेत्रहरू चाहिँ हामीले टक टक चाहिँ यो गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ कन्क्रिटाइज गरियो भने तपाईँहरूको चाहिँ आम्दानी पनि बढ्छ। मुलुकको चाहिँ यो चाहिँ विज्ञापनको क्षेत्र यति ठुलो छ कि त्यसमा चाहिँ स्थानीय तह र खास गरी प्रदेश सरकारहरूले चाहिँ विज्ञापनबाट धेरै आम्दानी पनि गर्न सक्दछ त्यसलाई व्यवस्थित गर्दाखेरि। र अरू चाहिँ यो मनोरञ्जनको क्षेत्र अरू क्षेत्रहरूबाट पनि धेरै गर्न सकिन्छ। यो चिजलाई चाहिँ हामीले व्यवस्थित कसरी गर्ने, सङ्घको तर्फ सङ्घीय सरकार मन्त्रालयको तर्फबाट कसरी सहजीकरण गर्ने भन्ने कुरामा आज हाम्रो छलफल हुन्छ। यो पहिलो बैठक हो। विगतको बैठकहरूमा चाहिँ कहीँ छलफल गरेको एजेन्डा पनि देखिँदैन। एकपल्ट बैठक बसिरहेको रहेछ, त्यो बैठकको एजेन्डा पनि देखिँदैन, त्यो बैठकको निर्णय पनि देखिँदैन, त्यस्तो खालको देखियो। त्यस कारणले चाहिँ हामीले कमसेकम हाम्रो मन्त्रालयबाट यो काम चाहिँ व्यवस्थित गरौँ भनेर यस्तै कुराहरू अरू मन्त्रालयसँग जोडेको पनि विषयहरू होला पक्कै पनि, किनभने हाम्रो तिनै तहको सरकार अलग अलग सरकारको अलग अलग एकल अधिकारको सूची छ, साझा अधिकारको सूची, त्यसलाई व्यवस्थापन गर्ने त सबै मन्त्रालयसँग जोडेकै छ नि हाम्रो तलका मन्त्रालयहरू। त्यस कारणले त्यस विषयमा हामी छलफल गर्छौँ। तपाईँले त्यहाँको समस्या सबै राख्नु होला, हामीले कसरी समाधान गर्ने त्यो पनि हामी सबै छलफल गरेर निष्कर्षमा पुग्छौँ। यो कामको लागि आजको बैठकमा उपस्थित हुनुभएका सबै माननीय मन्त्रीज्यूहरू र प्रदेशबाट आउनुभएका प्रमुख सचिव र यो तिनवटै जनता जिल्ला समन्वय समिति महासङ्घ, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ लगायतका सबै संस्थाको प्रतिनिधिहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र यो आज चाहिँ हाम्रो लागि यो प्रारम्भ हो, तर good start is half done भन्छ नि, राम्रो सुरु गऱ्यो भने आधा काम भएको मानिन्छ भन्ने चाहिँ चलनै छ। यो कामलाई हामीले सार्थकमा टुङ्ग्याउँ र यो बैठक अगाडि बढ्न चाहन्छु। एउटा चाहिँ यो हामी अहिले चाहिँ भनिरहेका छौँ कि good governance, good governance, good governance अनि पब्लिक सर्भिस चाहिँ डेलिभरी चाहिँ एकदम प्रभावकारी बनाउनु पऱ्यो भनेका छौँ। यसको लागि चाहिँ ई गभर्नेन्स एउटा मुख्य माध्यम भनेका छौँ। हामीले दुईवटा तिनवटा कुरा उठाएको छौँ क्या यहाँ, तपाईँहरूसँग समन्वय गर्नुपर्ने, तपाईँहरूले चाहिँ एकदमै सोचेर सँगसँग मिलेर काम गर्नुपर्ने र त्यसमा चाहिँ यो सञ्चार मन्त्रालयको, IT मन्त्रालयको महत्त्वपूर्ण भूमिका भएको हो। म के देख्छु भनेदेखि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली भन्ने थियौँ नि हामीले, जिआइओएसम्म भन्छौँ, गभर्मेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट चाहिँ सिस्टम भनेको छ एउटा होइन। त्यो सबै ठाउँमा एकरूपता हुनु पऱ्यो। अब चाहिँ डिजिटलमा डिजिटाइजेसन गर्नु पऱ्यो सबै ठाउँमा। त्यसको लागि चाहिँ पहिला त नेट पुग्नु पऱ्यो, इन्टरनेट पुग्नु पऱ्यो नि। त्यो इन्टरनेट पुऱ्याउनुको लागि चाहिँ बोर्ड ब्याङ्कको कुरा अहिले भर्खर राख्नु भएको छ। अनि हामीले चाहिँ आरटिडिए भन्ने चाहिँ एउटा फन्ड छ हाम्रो, ग्रामीण विकास के ग्रामीण चाहिँ टेलिकम विकास चाहिँ कोष भनेर, त्यो चाहिँ कमसेकम 4% कर लिन्छौँ हामीले होइन, 2%। त्यो हामीसँग त्यो पैसाले पनि अरबौँ पैसासम्म हुन्छ नि त, 2-4 अरब हुन्छ। त्यो त हामीले त्यही कामको लागि प्रयोग गर्ने हो भने त्यो खास गरिकन चाहिँ यो बजारको क्षेत्रमा बिजनेसको मोटिभले होइन कि जनताको सेवाको चाहिँ हिसाबले जहाँ जहाँ दूरदराज छ, त्यस्तो अप्ठ्यारो ठाउँ छ र चाहिँ स्थानीय सरकारहरू जहाँ चाहिँ त्यस्तो व्यवस्था भएको छैन त्यो चाहिँ व्यवस्था गर्ने। त्यसैले तपाईँले कमसेकम चाहिँ सबै ठाउँबाट एक दुईवटा चाहिँ पालिकाको प्रमुखहरूबाट मलाई आइरहेको देखिन्छ, अध्यक्षबाट होइन। मेरो पालिकाको सबैवटामा चाहिँ ब्रोडब्यान्ड पुर्याइदिनु पऱ्यो मिनिस्टर भनेर चाहिँ आउनेहरू मैले दुईजना मात्रै देखाएको छु अहिलेसम्म 753मा। भनेपछि हाम्रो चाहिँ गुड गभर्नेन्समा चाहिँ हाम्रो ध्यान कहाँनिर छ? छैन। हाम्रो वडा कार्यालयहरू चाहिँ एकदम प्रभावकारी बनाउनु पऱ्यो। त्यो त एकदम चाहिँ तल्लो युनिट हो नि त। हामी कहिले कहिले भुइँका मान्छे भन्छौँ, भुइँको मान्छेलाई सेवा दिने ठाउँ चाहिँ वडा कार्यालय हो। वडा कार्यालय चाहिँ सब अब के अरे इन्टरनेटसँग जोडिनु पऱ्यो, हाम्रो गुड गभर्नेन्सको यो ई गभर्नेन्ससँग जोडिनु पऱ्यो। त्यसको लागि चाहिँ सबै समन्वय गर्ने काम, त्यो इन्फ्रास्ट्रक्चर, IT infrastructure चाहिँ व्यवस्थापन गर्ने काम यो मन्त्रालयको, अनि हाम्रो यो मन्त्रालय जस्तो हाम्रो तलका चाहिँ 7वटा प्रदेशको मन्त्रालयहरू र स्थानीय तहहरूले पनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो भन्छु मैले चाहिँ। अब चाहिँ यो वर्षभरि चाहिँ सकिन्छ भने हामी एकीकृत कार्य व्यवस्थापन प्रणालीमा जानु पऱ्यो। 753 जानु परेको छ भनेको छ, पर्छ चाहिँ भनेको छौँ। 6743वटै वडामा चाहिँ पुग्नुपर्छ भनेको छौँ। अनि अब प्रदेशको चाहिँ प्रदेश सरकारहरू भयो, प्रदेश सरकारहरू आफ्नो मन्त्रालयहरू भयो, त्यसका चाहिँ आफ्नो जिल्ला जिल्लामा कार्यालयहरू छन्। यो सबैमा चाहिँ यो चाहिँ डिजिटल सिग्नेटरी सिस्टम चाहिँ अब लागू गर्नु पऱ्यो हामीले। त्यसो गऱ्यो भने चाहिँ सेवा चाहिँ शीघ्र हुने, सेवा चाहिँ तपाईँको विश्वसनीय हुने, सेवा चाहिँ तपाईँको कस्ट इफेक्टिभ भन्छौँ नि हामी, सस्तो पनि हुने, सुलभ पनि हुने, यो चाहिँ कुरा हुन्छ। र चाँडैले चाँडैभन्दा चाँडै चाहिँ विश्वसनीय सेवा पाउने परिस्थिति बन्छ। त यो चाहिँ हाम्रो यो चाहिँ गर्नु पऱ्यो। अनि हाम्रो वेबसाइटहरू अपाङ्गी भन्छन् नि, आफ्ना आफ्ना के 753वटाका चाहिँ आफ्ना आफ्ना चाहिँ छन्। 7वटा प्रदेश सरकार, सङ्घ सरकार र मन्त्रालयको आफ्नो आफ्नो छ। प्रधानमन्त्री कार्यालयदेखि लिएर सबै मन्त्रालयदेखि लिएर सबै चाहिँ अब एक युनिफर्मिटी हुनु पऱ्यो नि गभर्मेन्टको, त्यो विश्वसनीय पनि हुनु पऱ्यो, युनिफर्मिटी हुनु पऱ्यो, अपाङ्ग गर्नु भएन। त्यस कारणले चाहिँ यो हामीले यो एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली चाहिँ पनि जाने भने यसमा पनि तपाईँहरूको कोअपरेसन भयो भने हामीले पनि गर्ने हो, तपाईँहरूले गर्ने हो, त्यसो हो भने त्यो व्यवस्थित होला। अब नागरिक एपको चाहिँ कार्यान्वयन चाहिँ एकदम महत्त्वपूर्ण विषय छ। त्यस कारण नागरिक एप चाहिँ अहिले हाम्रो अध्यादेश मार्फत हामीले चाहिँ किन कानुनी व्यवस्था गऱ्यौँ त्यसलाई होइन। योभन्दा अगाडि निर्देशिकाद्वारा मात्रै सञ्चालित थियो, कानुनी व्यवस्था गरेका छौँ। त्यो कानुनी व्यवस्था गरिसके पछाडि त्यो कानुनी व्यवस्थापनलाई चाहिँ प्रभावकारी रूपले कार्यान्वयन गर्नुको लागि हामीसँग अहिले निर्देशिका छ। आवश्यकता पऱ्यो भने हामी नियमावली बनाउँला, तर त्यो निर्देशिकाले नै अहिले पुग्छ भन्ने लाग्छ मलाई। हामीले निर्देशिका एकदम व्यवस्थित खालको निर्देशिका बनाएका छौँ। त्यसले गर्दाखेरि नागरिक एपको चाहिँ बारेमा चाहिँ तपाईँहरू सबै चाहिँ आफै साक्षर हुनु पऱ्यो, मन्त्रीहरू, मिनिस्टरहरू, मुख्यमन्त्रीहरू, सबै मुख्य सचिव, प्रमुख सचिवहरू होइन। र हामीले चाहिँ यो चाहिँ यसको लागि चाहिँ तपाईँको एउटा चाहिँ नागरिक एप चाहिँ लिटरेसी क्याम्पेन एकदम जरुरी छ, सबै ठाउँमा चाहिँ मेसिभले चलाउनु पर्ने। तपाईँले सञ्चार मन्त्रालयले चाहिँ प्रोग्राम आउँछ, यसबाट बजेटिङ गर्छ, त्यो हुनु नागरिक एपको चाहिँ साक्षरता अभियान सञ्चालन गर्ने, नागरिक एप चाहिँ के के सुविधा छ, कसरी प्रयोग गर्ने भनेर चाहिँ आम रूपले चाहिँ के अरे सञ्चालन गर्नु पऱ्यो। कति गर्न सक्छौँ हामी आफ्नो चाहिँ के अरे प्रदेशको मन्त्रालय मन्त्रालयमा चलाउनु पऱ्यो, अब आफ्नो प्रदेशको पालिकाहरूको चाहिँ बजारहरूमा चाहिँ चलाउनु पऱ्यो। के अरे या पहिला चाहिँ हामीले जसले चाहिँ कार्यान्वयन गर्छौँ त्यही ठाउँमा जानुपर्ने होला। यो चाहिँ क्रिमिनल चिजको बारेमा तपाईँहरूले चाहिँ विशेष ध्यान दिनु होला, किनभने हामी चाहिँ मिलेर गर्न सक्ने यो चाहिँ एउटा महत्त्वपूर्ण काम हो। सुशासनमा सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो मन्त्रालयको छ, सञ्चार मन्त्रालयहरूको छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अहिले चाहिँ आइटीको टिम डेभलप भएको जमानामा आइटीको प्रयोग गर्ने त हाम्रो मन्त्रालय हो, त्यसको व्यवस्थापन गर्ने हाम्रो मन्त्रालय हो होइन। तपाईँले यो कुरामा चाहिँ ध्यान दिनुहोला। अनि अघि चाहिँ त्यहाँ ब्रोडब्यान्डको कुरा भने ब्रोडब्यान्डको मैले कुरा नै मैले भने कहाँ कहाँ चाहिँ के अरे छैन, कहाँ कहाँ पुगेको छैन त्यो भन्नु न। हामीले चाहिँ अरू कुरो चाहिँ नगरेर पहिला चाहिँ त्यो सर्भिस डेलिभरी ठाउँमै चाहिँ केन्द्रित गरौँला नि, हामी वडा कार्यालयसम्म चाहिँ पुर्याउने कुरामा केन्द्रित गरौँला। कहीँ अहिले तत्कालै चाहिँ तपाईँ ब्रोडब्यान्ड त्यहाँसम्म चाहिँ त्यो के अरे लुठो चाहिँ त्यहाँसम्म पुर्याउन सकिएन भने पनि त्यसको चाहिँ के अरे नजिकै पुर्याएर त्यो राउटर या के के भन्छौँ हामी होइन, त्यसलाई एसेसिबल बनाउन त सक्छौँ नि हामी। यसो गर्न सकियो भने बल्ल चाहिँ केही गरेन केही गरेन, यो गणतन्त्रले केही भएन केही भएन भन्ने जनताको चाहिँ कुरा हो। चाँडै उसले सेवा पाएपछि जनतामा एक खालको विश्वास पैदा हुन्छ अनि तपाईँको एउटा चाहिँ उत्साह चाहिँ थपिन्छ भन्ने लाग्छ मलाई होइन। एउटा चाहिँ यो अब यो फिल्मको पनि आम्दानी त्यही छ भने किन नगरे, भवनहरू बनाउँदाखेरि आचार संहिता लगाउनु, त्यसमा चाहिँ केही न केही कर लाउन सकिन्छ, केही न केही शुल्क लाउन सकिने भयो। हामीले आम्दानीको स्रोतहरू खोज्नु पऱ्यो क्या, कमी कानुनले दिएको आम्दानीको स्रोतहरू खोज्नु पऱ्यो। कानुन बनाएर गर भन्ने ठाउँमा कानुन बनाउनु पऱ्यो हामीले, नत्र त्यत्रो त्यत्रो चाहिँ प्रदेश सभाहरू छन् त्यसको के काम भयो। नगरसभामा चाहिँ सबै नगरसभाको मैले कराएर नै नगरसभाको सदस्य गाउँसभाको सदस्यहरू पनि त आफ्नो लेभलको विधायक हो नि त। सङ्घीय विधायकलाई मात्रै पैसा किन दिने, प्रदेशको विधायकलाई किन दिने, स्थानीय तहको विधायकलाई पनि केही न केही प्रबन्ध गर्नु पऱ्यो। मलाई अहिले पनि याद छ, ल सङ्घीय सांसदहरू हात्ती नै भए तिनलाई 10 भारी घाँस दिनु पर्यो। प्रदेश सरकारहरूले चाहिँ बाख्रै भयो, एक मुठो घाँस चाहियो। ल स्थानीय तह चाहिँ तपाईँको के अरे सानो चाहिँ के अरे के भन्छ हाम्रो घरमा पाल्ने यो के खरायो, के खरायो सानो मुठो चाहिँ त घाँस उसलाई पनि चाहिने होला, किन चाहिँदैन, कुन सिद्धान्तले चाहिँदैन भन्छ। तिनीहरूको गरिमा बढाइदियो सङ्घीय शासन प्रणाली हो भनेर चाहिँ 10-10 हजार त्यस्तै के होला। त्यो त महिनावारी चाहिँ उनीहरूलाई चाहिँ तलबको महत्त्व व्यवस्था गर्ने त्यो विधायकहरूले चाहिँ विधेयक बनाउने कुरा उनीहरूलाई चाहिँ बढी चाहिँ तपाईँको प्रयोग गर्नु पर्ने। राज्यको त यति धेरै चाहिँ खर्च भइराखेको छ होइन, त्यसको चाहिँ काम चाहिँ कहीँ न कहीँ देखिनु परेन। तिनीहरूलाई चाहिँ हामीले चाहिँ अतिउत्तम रूपमा चाहिँ उपयोग गर्न सक्नु पऱ्यो क्या, काम दिन सक्नु पऱ्यो। त्यस कारणले त्यो अनि कतिपय कुराहरू यही कुरामा चाहिँ भन्दाखेरि एउटा उदाहरण आएको छ, 1 लाख रुपियाँसम्म यसो यो प्रबन्ध भएन गर्ने चाहिँ तोड्यो, यो कानुन तोड्यो भने जरिवाना गर्न सक्ने चाहिँ अधिकार चाहिँ के अरे स्थानीय न्यायिक समितिलाई छ भनेपछि न्यायिक समितिहरू पनि प्रभावकारी बनाउनु पऱ्यो क्या। यो हाम्रो चाहिँ ऐनहरू बनाएर त्यो कार्यान्वयनमा चाहिँ कहीँ समस्या देखियो भने यहाँ चाहिँ तपाईँको उच्च अदालत होला या जिल्ला या के अरे गरेर जस्तो हाम्रो प्राथमिक अदालत त त्यही हो नि त, त्यसले चाहिँ त्यसको कामहरू गर्नु पऱ्यो। त्यसो पनि देखिएको छैन। यो चाहिँ हाम्रो कामकै सन्दर्भमा पनि त्यसले त्यसो गर्न सक्ने भयो होइन, त्यसो लाग्छ। त्यो अलि यतो गर्नुहोस् त, मैले विषय फर्काउनुहोस् त अघिको। यो चलचित्र क्षेत्रसँग त तपाईँले कानुनले चाहिँ सङ्घीय कानुनले तपाईँलाई अधिकार दिएको छ क्या, त्यो अनुसारको कानुन बनाएर त्यो चाहिँ चाँडै कार्यान्वयन गर्नु पऱ्यो। चलचित्र क्षेत्रसँग जोडिएको विषय यसमा पनि हामीलाई चाहिँ केही न केही राजस्व आउँछ, आम्दानी बढ्छ। अहिले फर्काउँ त, मनोरञ्जन कर्मीलाई पनि व्यक्तिगत फर्काउनु पर्नु, फर्काउनु होइन होइन के अगाडि जाउँ न, अगाडि अगाडि हो। यो चाहिँ यही चाहिँ प्रब्लम छ। अब हामीले चाहिँ यसको को मार्फत गराउने भन्दाखेरि हामी टेलिकम मार्फत गराइरहेका छौँ कतिपय ठाउँमा, र कतिपय ठाउँमा अहिले स्थानीय तह मार्फत पनि गरिरहेका छौँ होइन। त्यस कारणले यो आरटिडिएफ चाहिँ खर्च गर्ने सन्दर्भमा चाहिँ प्राधिकरणले स्थानीय तह मार्फत पनि गर्न सक्ने भयो। कहीँ चाहिँ प्रपोजल आयो भने प्रदेश मार्फत पनि गर्न सक्छ, हामी यसरी यसरी गर्छौँ भन्यो भने त्यो काम चाहिँ पनि गर्नु न तपाईँहरूले, त आफ्नो काम पनि हुन्छ। प्राधिकरणको कामलाई चाहिँ तपाईँको जनताको बिचमा चाहिँ तपाईँको यो इन्टरनेटको सुविधा पुर्याउने काम, टेलिकमको सुविधा पुर्याउने काम पनि हुन्छ होइन। त्यसलाई चाहिँ गुणस्तरीय कसरी बनाउने भन्ने कुरो पनि हुन्छ। तपाईँलाई पनि के जनताले चाहिँ यति काम गर्यो हाम्रो चाहिँ पालिकाले, हाम्रो स्थानीय सरकारले भन्ने पनि हुन्छ। त्यो काम पनि गर्नु होला तपाईँले, त्यो चाहिँ काम भएको छैन। मोबाइल टावर कहाँ कहाँ चाहिने, खालि कार्यकर्ताले मात्रै माग्न आउने होइन के। गभर्मेन्ट चाहिँ तपाईँको सङ्घीय शासन प्रणाली चाहिँ प्रभावकारी हुने स्थानीय सरकारहरूले भन्नु पऱ्यो हामीलाई, मेरो पालिकामा यो यो चाहिँ ठाउँमा चाहिँ के अरे नेट आएन, यो यो ठाउँमा चाहिँ टेलिकम आएन। हामी त घर घरमा धाराको अभियान छ, घर घरमा बत्तीको अभियान छ, टोल टोलमा बाटोको अभियान छ होइन, घर घरमा चाहिँ परिवार परिवारमा चाहिँ हाम्रो चाहिँ तपाईँको स्वास्थ्य बिमाको चाहिँ अभियान छ हाम्रो। अब घर घरमा चाहिँ तपाईँको टेलिकम चाहिँ के अरे वाइफाई आउने चाहिँ अभियान छ हाम्रो। हाम्रो यो अभियान यो पुर्याइदिनु पऱ्यो भन्नु पऱ्यो तपाईँले। त्यो भन्यो भने त्यो सबभन्दा आधिकारिक हुन्छ भने सँगै स्थानीय सरकारहरूले चाहिँ जनताको सेवामा काम गरेको चाहिँ कुरा हुन्छ। यहाँ त जुन पार्टीको सरकारको के अरे जुन पार्टीको चाहिँ मन्त्री बन्यो त्यो पार्टीको कार्यकर्ता मात्रै आइराख्ने हुन्छ। आजसम्म मलाई त्यही छ, मैले त्यो अनुभूति गरेको। यो चाहिँ राम्रो कुरा होइन यो। अनि अर्को पार्टी पनि नआउने, ऊ पार्टीको सरकार एउटा पार्टीको मन्त्री भएपछि हामी कहाँ छौँ कि? त्यो त सब पालिकाले गर्नुपर्छ त्यो न। प्रदेश सरकारले चाहिँ कुनै पनि त्यसमा समन्वय गर्ने, पालिकाहरूले चाहिँ गाउँपालिकाहरूले, नगरपालिकाहरूले, उपमहानगरपालिका, महानगरपालिका यो कुरोको चाहिँ त्यहाँ आफ्नो चाहिँ IT infrastructure development गर्ने त जिम्मा तपाईँको हो नि, कुनै कार्यकर्ताको होइन नि। कार्यकर्ताले त भोट पाउनलाई आफ्नो पार्टीको चाहिँ प्रभाव फैलाउनलाई चाहिँ ल मैले ल्याइदिएँ भन्नलाई हो होइन। पोलिटिक्समा त्योभन्दा पनि हाम्रो स्थानीय सरकारहरूले चाहिँ यति धेरै काम गर्यो, हाम्रो IT सेक्टरमा इन्फ्रास्ट्रक्चरमा चाहिँ योगदान गर्यो, सङ्घ सरकार प्रदेश सरकारसँग मिलेर भन्ने हुन्छ नि, यो काम चाहिँ गर्नु होला तपाईँहरूले। त्यस कारण त्यो चाहिँ नभएको देखेर मैले त्यो भनेको। अब अर्को चाहिँ माथि फर्काउँ र अहिले चाहिँ यहाँ भनेको छ सामुदायिक विद्यालयमा चाहिँ अब चाहिँ तपाईँले भन्नु पऱ्यो नि, मेरो चाहिँ पालिकामा 10वटा विद्यालय मावि छ, 5वटा आधारभूत विद्यालय छ, सबै ठाउँमा चाहिँ ब्रोडब्यान्ड पुऱ्याउनु पऱ्यो या इन्टरनेटको चाहिँ सुविधा हुनु पऱ्यो। हामीलाई भन्न सक्नुहुन्छ नि फलाना फलाना ठाउँमा चाहिँ तपाईँलाई निःशुल्क उपलब्ध गराइदिने हो कि एकदम चाहिँ कन्सेसनल रूपमा चाहिँ के अरे दिनु पऱ्यो, नेटको चाहिँ प्रबन्ध व्यवस्था गरिदिनु पऱ्यो भनेर खोइ कुनै पालिका आउँदैन यहाँ, किन आउँदैन? त्यसैले त हामीमाथि जनताले प्रश्न उठाइराखेको छ। हामी हतनबद्ध चाहिँ कुनै यस्तो चाहिँ मेरो सुझाव के छ भने कुनै संरचना कुनै मान्छेलाई कार्यकर्तालाई जागिर दिनुलाई संरचना नबनाउँ हामी। तर बनाउनै पर्ने संरचना किन चाहिन्छ भन्ने कुरो गरेको भने संरचना भएन भने संरचना चुस्तो दुरुस्त बनाउने, सानो बनाउने, तर त्योबाट धेरै काम लिने बनाउने क्या। संरचना भएन भने त खर्चै हुँदैन नि, हाम्रो कार्यक्रमै कार्यान्वयन हुँदैन नि त। संरचना चाहियो, अफिस चाहियो, तर त्यसलाई एकदम न्यूनतम चाहिँ उसमा चाहिँ बनाउने, त्यसले बनाउँदाखेरि चाहिँ हाम्रो कामको प्रभावकारी देखिन्छ। त्यस कारणले यो विद्यालयहरूमा चाहिँ हाम्रो सोचाइ के थियो, अब तपाईँको पालिकामा या तपाईँको प्रदेशभरि तपाईँ त आन्तरिक मामला मन्त्री पनि हुनुहुन्छ, प्रदेश को आन्तरिक मामला मन्त्रीले तपाईँको प्रदेशमा चाहिँ कतिवटा चाहिँ के अरे जिल्ला प्रहरी कार्यालय त हुने भइहाल्यो होइन, कतिवटा इलाका प्रहरी कार्यालय छ त, कतिवटा इलाका प्रहरी कार्यालय क ख ग भन्ने होला, को कुन कुन ठाउँमा कस्तो छ, त्यसको लजिस्टिक सपोर्ट कस्तो हुन्छ, त्यसले काम गर्न सकेको छैन, ती सबै कार्य डिजिटाइज भएको छ भएको छैन, तपाईँको ध्यान त्यहाँ जानु पऱ्यो क्या। अपराधीहरू सबै डिजिटाइज भन्दैन, ओभर डिजिटाइजमा गइसक्यो, एडभान्स डिजिटाइजेसनमा गइसक्यो, एकदमै चाहिँ एडभान्स IT प्रयोग गर्छ उनीहरू। हाम्रो चाहिँ के अरे प्रहरी कार्यालयहरूमा चाहिँ एउटा चाहिँ ल्यापटप पनि छैन भने त्यो दुःखद कुरा भएन। र हाम्रो आफ्नो चाहिँ के अरे प्रहरी चौकीहरूदेखि लिएर सबैमा नेट आएको हुनु पऱ्यो, सबै डिजिटाइज हुनु पऱ्यो काम चाहिँ। त्यो गर्दाखेरि हामीले चाहिँ काम चाहिँ चाँडै चाहिँ त्यो गर्न सक्छौँ। त्यो पनि चाहिँ तपाईँले ध्यान दिनु होला, हामीलाई भन्नु होला। हामी चाहिँ के अरे आइएसपीवालाहरू छन् हामीसँग काम गरिरहेका, लु त फलाना जिल्लाको यो समस्या तपाईँले चाहिँ सकिन्छ निःशुल्क उपलब्ध गराऊ प्रहरीको कार्यालयहरूलाई या चाहिँ जिल्ला स्वास्थ्य चौकीहरूलाई या चाहिँ विद्यालयहरूलाई, सकिँदैन अब एकदम कन्सेसनल रूपमा चाहिँ गरिदियो हामी भन्न सक्छौँ। केही नभए त्यो ल्याउने प्रयत्न गर्नु पऱ्यो आफूले त्यो पे गरेर भने पनि। त्यो त आजको दिनमा चाहिँ एकदमै आवश्यक हो नि, विद्यालय र स्वास्थ्यमा र चाहिँ सुरक्षामा यो तिनवटा चाहिँ र चाहिँ हामीले सर्भिस डेलिभरी गर्ने हाम्रो वडा कार्यालय आफ्नो कार्यालयमा चाहिँ यो तिन चारवटा चाहिँ सेक्टर छ जहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे बढीभन्दा बढी गर्नुपर्ने छ। यो चाहिँ यो काममा पनि हामीसँग जोडेको विषय हो, सञ्चार क्षेत्रसँग जोडेको विषय हो होइन, कम्युनिकेसनसँग या चाहिँ के अरे सूचना प्रविधिसँग जोडेको विषय भयो। अघि चाहिँ भनेको छ राजपत्र भनेको चाहिँ तपाईँको राज्यको सेक्युरिटी सेफ्टी पनि हुनु पऱ्यो, त्यो सेक्युरिटी पनि हुनु, त्यो इन्टिग्रिटी पनि हुनु पऱ्यो, त्यसको विश्वसनीयता पनि हुनु पऱ्यो, त्यो गोपनीय पनि हुनुपर्छ। हामी कतिपय ठाउँमा त चाहिँ सायद चाहिँ कुन कुन चाहिँ के अरे प्रेससँग हाम्रो नजिकको सम्बन्ध छ त्यहीँ छापिरहेका होला, त्यसो लापरवाही गर्ने नै होइन। त्यो मान्छेले क्याबिनेटले निर्णय गरिसक्यो, राजपत्रमा आएन भने त्यो कारण हुँदैन, त्यति महत्त्वपूर्ण छ नि त्यो। यो कुरामा एकदम सिरियसली चाहिँ हाम्रो सञ्चार मन्त्रीहरूले सोच्नुपर्छ। अब त हाम्रो चाहिँ के छ के हुन्छ भने यो सालदेखि नेक्स्ट 82-83 सालदेखि हामी सायद चाहिँ ब्याङ्क नोट हामी अहिले पनि हामीले त्यस्तो खालको मेसिन ल्याउन सकेका छैन, धेरै चाहिँ लाग्छ। बाँकी चाहिँ पासपोर्ट छाप्नेदेखि लिएर सबै चाहिँ छाप्ने जो हाम्रो ऐनले के व्यवस्था गरेको छ सबै त्यो सुरक्षण मुद्रण सेक्युरिटी प्रिन्टिङ प्रेसमै चाहिँ के अरे छाप्नुपर्छ भन्ने छ कानुनी प्रबन्ध। अन्त छाप्न पाउनु तपाईँले हुलाक टिकटदेखि लिएर त्यो यो चाहिँ सबै त्यो स्मार्ट कार्डदेखि लिएर सबै आइडी कार्डदेखि लिएर के के नागरिकता नेसनल आइडीदेखि लिएर सबै अब हामी आफ्नै प्रेसमा छाप्दैछौँ, आफ्नो देशमा छाप्दैछौँ। यो वर्षदेखि हामीले हुलाक र चाहिँ तपाईँको त्यो लाल पूर्जाको अलिक के के कार्डहरू स्टिकरहरू होइन हामी आफैले छापेका छौँ। यो अहिले चाहिँ हाम्रो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसले छाप्न सकेका छैन। त्यसको चाहिँ त्यो मुद्दा परेर चारा परेर त्यो एकदम बेदखल भएर त्यो बसेको, त्यहाँदेखि अब त्यसलाई रिभाइभ गर्दैछौँ, रिभाइटलाइज गर्दैछौँ। यो वर्ष हामीले चाहिँ कमसेकम स्वदेशमै छाप्यौँ नि, हामीले जनसेवा सामग्री केन्द्रमै छाप्यौँ, सरकारीमै छाप्यौँ होइन। सबै चाहिँ अब हाम्रै देशमा हुन्छ, हाम्रै मुलुकमा हुन्छ। त्यो प्रबन्ध त्यो हिसाबले पनि हामीले चाहिँ त्यसबारेमा पनि तपाईँहरूको के के चाहिँ सुझाव दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो चाहिँ गर्नु होला। त्यो चाहिँ यता फर्काउँदा मैले तपाईँलाई अहिले भरे बोर्ड ब्याङ्कको कुरा पनि गरेका छौँ हामीले, त्यो सबै कुरा तपाईँहरूले आरटिडिओसँग प्राधिकरणसँग सम्पर्क गरेर गर्नुहोला। यो चाहिँ मैले भनिसकेँ, पनि भनिसकेँ। अब विज्ञापनको कुरा यति धेरै महत्त्वपूर्ण छ कि यति धेरै महत्त्वपूर्ण छ, 18 अर्ब राजस्व चुहाड भएको भन्ने चाहिँ विज्ञापन बजारमा त्यो सङ्घको हक पनि हुन्छ, तपाईँहरूको हक पनि हुन्छ, तल स्थानीय तहको हक पनि छ। हामीले आफ्नो ठाउँमा चाहिँ विज्ञापन हामीले उठाउनै सकेका छैन। त्यस कारणले पहिलो एकदमै चाहिँ जरुरी के छ भने विज्ञापन नीति र चाहिँ ऐन बनाइहाल्नु। यहाँबाट हामीले ड्राफ्ट पठाएको छौँ प्रदेश सरकारहरूलाई पनि। हाम्रो विज्ञापन बोर्डले गरेको एकदमै तपाईँलाई सजिलो होस् भनेर क्या, तपाईँले जाने छैन भनेर होइन नि, घोचा चाहिँ उनलाई पुछर निमटेको टेल ट्विस्टर भएको कि ऊ चाहिँ टेल ट्विस्ट के गरे भने चाँडै ऐन बनाएर त्यो ऐन कार्यान्वयन गर, त्यो विज्ञापन बजारलाई व्यवस्थित गर, तपाईँले आफ्नो आम्दानी बढाऊ, राजस्व बढाऊ भने हो नि त्यो। त्यो काम चाहिँ सबै प्रदेशहरूबाट चाहिँ सबै पालिकाहरूले विज्ञापन नीति र चाहिँ ऐन बनाएर अनि अब अहिले त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने निर्देशिका बनाउन सक्नुभयो, नियमावली बनाउन सक्नुभयो, त्यो गरेर यो विज्ञापनको क्षेत्रलाई चाहिँ प्रभावकारी बनाउनु पऱ्यो। र यो चाहिँ मैले दोहोऱ्याइदिनु पर्ने भएर दोहोऱ्याएको मात्रै हो। यो यति धेरै कुरा छ कि यो आम संचार क्षेत्रसँग जोडेको चाहिँ विषय छँदैछ। अहिले चाहिँ तपाईँलाई म अनुरोध गर्न चाहन्छु, कहीँ चाहिँ तपाईँको सङ्घीय चाहिँ शासन लागू भएको छ या समावेशी लोकतन्त्रको प्रत्याभूति कहीँ छ भने त्यो आम संसारमा मात्रै छ। नेपाल पत्रकार महासङ्घको चाहिँ तपाईँको त्यो बनोटै त्यस्तो खालको छ, यति महिला हुनुपर्ने, यति चाहिँ फलाना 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 चाहिँ अनिवार्य हुनुपर्ने, यस्तो कमिटीको निर्माण गर्दाखेरि त्यहाँदेखि छ। अनि हाम्रो चाहिँ गोरखापत्रले 45वटा चाहिँ के अरे भाषामा चाहिँ समाचार छाप्छ उसले, नेपाली भाषाको अतिरिक्त। अब यो सब बढाउँदैछौँ। रेडियो नेपाली 25 भाषामा समाचार भन्छ। त्यही कुरा मुलुक समावेशी छ, मुलुकभित्र विविधता छ भन्ने कुरो त्यसले मात्रै प्रत्याभूत गरेको छ नि। हाम्रो चाहिँ रेडियो चाहिँ के अरे प्रदेशगत रेडियोहरू छन्, त्यहाँबाट पनि हामी थप त्यो प्रदेशको चाहिँ भाषाहरू चाहिँ हामी के अरे प्रसारण गर्न सक्छौँ। राष्ट्रसभा पहिलोचोटि हामीले चाहिँ मैथिली भाषा र चाहिँ के अरे नेपाल भाषाको समाचार के अरे राष्ट्रसभाले पनि त्यो भाषा प्रयोग गरेर आफ्नो समाचारहरू सम्पादन गर्ने भएको छ। अर्को अब त्यो अलिक पहिले हो, तिनवटा भइसकेको छ। अनि अहिले त हामी मूलभूत ठुल्ठुलो भाषाहरूको गरौँला, धेरै बोल्ने कुरा। त्यस कारणले यो चाहिँ हामी चाहिँ सङ्घीय जमानामा पनि छौँ, समावेशी। हाम्रो लोकतन्त्र त एब्सोल्युट लिबरल डेमोक्रेसी होइन, त्योभन्दा अलिक माथि उठेर लिबरल डेमोक्रेसीको आधारभूत मान्यतामा हामी अडिगै छौँ। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ डेमोक्रेसी भनेको कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी भन्ने कुरो अभ्यास त हामीले त्यहाँनिर चाहिँ गर्नुपर्छ। त्यस कारणले यो चाहिँ आम संसारसँग जोडेको विषय हो भने सबै तपाईँले त्यो ध्यान दिएर अब काम गर्नुहुनेछ भन्ने विश्वास छ। अनि अगाडि अगाडि यहाँ आयो, यति धेरै यसको पनि त्यति धेरै छ नि त, यसको टक टक टोकेको छ, यसमै चाहिँ काम गर्ने। यो हुलाकको चाहिँ कुरा गरिहाल्यो। हुलाककोलाई चाहिँ यहाँ चाहिँ अलिकति सच्याउनु पर्ला चाहिँ घरेलु कुटीर तथा साना भन्नु पनि मजाले भने चाहिँ साना छोड्नु परेन। स्मल इन्डस्ट्री भयो, कोटेज इन्डस्ट्री भयो होइन, अनि ह्यान्डिक्राफ्ट इन्डस्ट्री होला त्यो। अनि त्यसबाट मजालो त अलि माथिल्लो हुन्छ। हामीले हुलाकलाई चाहिँ के अरे विद्युतीय व्यवहारमा लैजानु पर्ने छ। त्यो गर्दाखेरि तपाईँहरूको चाहिँ सहयोग जरुरी छ। र रेडियोको भयो, गोरखापत्रको भयो, राजसको भयो, टेलिभिजनको भयो, र यो चाहिँ तपाईँको हुलाकको चाहिँ पहिला हुलाक चाहिँ सुरुदेखि नै के अरे धेरै अगाडिदेखि सुरु भएको विषय भयो नि, गोरखापत्र भयो, राजस, रेडियो नेपाल, यिनीहरूको चाहिँ पहिला राज्यले नै थुप्रै सम्पत्तिहरू जग्गाहरू चाहिँ प्रबन्ध गरेको सबै ठाउँहरूमा, जिल्लाहरूमा, प्रदेशहरूमा, त्यतिखेर अञ्चल अञ्चलमा। त्यो हुँदाखेरि चाहिँ त्यसको चाहिँ जमिनहरू धेरै रहेछ धेरै ठाउँमा, तर चाहिँ न प्रदेश सरकारले त्यसको संरक्षण गर्छ, न स्थानीय सरकारले त्यसको संरक्षण, न सङ्घीय सरकार आफ्नै तालुकवाला मन्त्रालय त्यसको चाहिँ संरक्षण गर्ने चाहिँ कुरा राखेको हुन्छ। यो सम्पत्ति यति धेरै अतिक्रमित भयो, सम्पत्ति समाप्त भयो। यो चाहिँ त्यस कारणले यस्तो चाहिँ सम्पत्तिहरू चाहिँ के अरे जोगाउने कुरामा, संरक्षण गर्ने कुरामा प्रदेश सरकारका सञ्चार मन्त्रीहरूलाई म धन्यवाद के अरे आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो एकदमै ध्यान जानु पऱ्यो र स्थानीय सरकारहरूका प्रमुखहरूले पनि त्यहाँ ध्यान जानु पऱ्यो। यो चाहिँ सरकारी चाहिँ सम्पत्ति हो कसरी संरक्षण गर्ने, सार्वजनिक सम्पत्ति कसरी संरक्षण गर्ने कुरा महत्त्वपूर्ण विषय छ। यो हामीले चाहिँ यसमा चाहिँ भन्न खोजेको तपाईँहरूलाई चाहिँ त्यही र हुलाक व्यवस्था अब नयाँ चाहिँ सिस्टममा नयाँ संरचनामा गएको हुनाले सुरुको दिनमा चाहिँ तपाईँले व्यवस्थाकीय काममा केही न केही सहयोग गर्नुपर्ने होला। कतिपय ठाउँमा चाहिँ अहिले चाहिँ अब ठ्याक्कै स्थानीय तहमा, तहको प्रशासनिक केन्द्रमा चाहिँ हुलाकको अफिस त छैन। पहिले भएको चाहिँ पालिका के अरे इलाका हुलाकहरूमध्ये त्यस्तो इलाका हुलाकमा राखेका छौँ अहिले हामी, जहाँ चाहिँ त्यही ठाउँमा भएको भए त्यही मानेका छौँ। त्योभन्दा नभए त्योभन्दा पर पर छ, त्यही केन्द्रमा छैन भने सबभन्दा नजिकको जुन इलाका हुलाक हो त्यही इलाका हुलाकमा अहिले हामी इलाका हुलाक कार्यालयको चाहिँ के अरे पालिका हुलाक कार्यालय राखेका छौँ। त्यो पनि छैन भने अहिले हामीले के गरेका छौँ, जहाँ चाहिँ पुरानो चाहिँ भवनहरू छ त्यस्तो ठाउँमा गरेका छौँ। तर अन्ततः यो त तपाईँहरूको पालिकामा ल्याउनुपर्छ, गाउँपालिकाको अध्यक्षको के अरे कार्यकक्ष नजिकै ल्याउनुपर्छ, नगरपालिकाको प्रमुखको कार्यकक्ष नजिकै ल्याउनुपर्छ। त्यसको लागि जमिनको प्रबन्ध गरिदिने, त्यसको लागि चाहिँ आवश्यक चाहिँ तपाईँको यो आधारभूत प्रबन्ध गरिदियो भने हामी सरकारले चाहिँ के अरे बनाउने कुरो हुन्छ होइन। त्यहाँले तर त्यो जमिनको खोजी गर्नेदेखि लिएर चाहिँ अहिले तत्काल चाहिँ कहीँ अलिअलि चाहिँ भाडा तिर्नुपर्ने छ भने भाडा तपाईँले तिर्नुहोस् म भन्दैन, तर भाडा तिर्दैमा चाहिँ त्यो धेरै प्रभावकारी कार्यान्वयन हुनसक्छ, व्यवस्थापन हुनसक्छ होला। त्यसमा पनि केही न केही तपाईँहरूको ध्यान पुगोस् भन्ने मैले अनुरोध गर्न चाहेको छु। त्यसमा चाहिँ सूचना प्रविधिको क्षेत्रमा मैले यो भनिहालेँ, एकीकृत चाहिँ कार्यालय व्यवस्थापन प्रणाली एउटा चाहिँ यो वेबसाइट प्रणाली एकीकृत गरौँ भन्ने कुरा। त अहिले हामी चाहिँ यो डिजिटल नेपालको फ्रेमवर्क चाहिँ कार्यान्वयन गर्ने ठाउँमा छौँ। त्यो कार्यान्वयन गर्दाखेरि प्रदेश सङ्घमा हुँदाखेरि सबै मन्त्रालयको समन्वय हुनुपर्ने, किनभने डिजिटल नेपालको चाहिँ 8वटा भनेको थियो, अहिले 7वटामा जाँदैछ क्या होइन। शिक्षा भयो, स्वास्थ्य भयो, कृषि भयो, वन वातावरण होला, अनि वित्तीय क्षेत्र होला, होइन, त्यसपछि पर्यटन होला, त्यसपछि के छुट्यो, गभर्नेन्स होला। यो क्षेत्रमा चाहिँ हामी डिजिटल नेपाल चाहिँ को यो आधार अनुसार, फ्रेमवर्क अनुसार हामी जाने हो। एआई प्रयोग गर्ने, आइटीको प्रयोग गर्ने सबै त्यो ठाउँमा हो, होइन। त्यो प्रयोग गरेर चाहिँ हाम्रो उत्पादन उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, व्यापार बढाउने आदि चाहिँ जे जे चाहिँ तपाईँ अनि गरिबी चाहिँ घटाउने, यो चाहिँ जुन ग्रेजुएट भएको छ हामी एलटिसीबाट चाहिँ तपाईँको पास भएर, क्याटेगोरीबाट पास ग्रेजुएट भएर हामी डेभलपिङ कन्ट्रीमा जाँदैछौँ, त्यसको चुनौतीहरूको सामना प्रविधिको प्रयोग गरेर चाहिँ कसरी गर्ने भन्ने कुरासँग जोडेको हुनाले यो विषयलाई पनि तपाईँहरूले चाहिँ ध्यान दिएर कसरी तपाईँहरूको लेभलहरू कसरी चाहिँ सहयोग गर्न सकिन्छ, कसरी हामीसँग सहकार्य गर्न सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँहरूको ध्यान गयो भने, किनभने यो चाहिँ यो एउटा मन्त्रालयले या सङ्घ सरकारले मात्रै गरेर केही पनि हुँदैन। तल काम गर्ने जनताको बिचमा चाहिँ हुने त स्थानीय सरकारै हो, तपाईँहरू नै हो। त्यस कारणले हामीले त्यो कुरा डिएनएफ नेपाल चाहिँ प्रयोग गर्ने कुरामा पनि, कार्यान्वयन गर्ने कुरामा पनि तपाईँहरूको चाहिँ ध्यान जाओस् र यो हाम्रो सञ्चार मन्त्रालयसँगै जोडिएको, सूचना प्रविधि मन्त्रालयसँग जोडिएको हुनाले तपाईँहरूलाई चाहिँ बढी चाहिँ हामीले बोलाएर यो भाषामा छलफल गरौँ भनेर भनेको हामीले है। यति कुरा यति होला, सकियो होइन। मैले अलिकति यो जोड दिन तपाईँहरूको ध्यान आकर्षण गराउन मात्रै खोजेको।